शिखर पावर डेभलपमेन्ट कम्पनीको चाहिँ दोस्रो चरणमा चाहिँ जुन कम्पनीले चाहिँ सर्वसाधारण लगानीकर्ताका लागि आइपिओ निष्कासन गरेको थियो, उक्त आइपिओ चाहिँ बाँडफाँड हुने भएको छ। कम्पनीले रु 100 रुपियाँको दरमा चाहिँ आइपिओ निष्कासन गरेको थियो। कम्पनीले चाहिँ सर्वसाधारण लगानीकर्ताका लागि रु 100 रुपियाँमा चाहिँ 18,42,600 किता आइपिओ निष्कासन गरेको थियो र उक्त आइपिओमा चाहिँ अब लगानी गर्ने अथवा भर्ने आवेदकको कुरा गर्दाखेरि चाहिँ 27,67,114 जनाले चाहिँ यो कम्पनीको सेयर चाहिँ भर्नुभएको छ र 10 किताका दरले आइपिओ बाँडफाँड हुने हुँदा कम्पनीको सेयर चाहिँ हाम्रो 1,84,260 जनालाई शिखर पावर डेभलपमेन्ट कम्पनीको चाहिँ आइपिओ पर्नेछ र खाली हात चाहिँ 25,82,854 जनाको चाहिँ खाली हात हुनेछ। र यो कम्पनीमा चाहिँ सबैभन्दा धेरै चाहिँ आवेदन परेको यो नै हो। अहिलेसम्मको सबैभन्दा धेरै आवेदन परेको शिखर पावर डेभलपमेन्ट कम्पनीमा चाहिँ 27,67,114 जना आवेदकले आवेदन दिनुभएको छ, जुन अहिलेसम्मकै सबैभन्दा ठुलो मात्रामा चाहिँ आवेदन परेको छ। र साथीहरू, सजिलो ज्ञान हेर्ने सम्पूर्ण दर्शक साथीहरू, हाम्रो 6,463 जनालाई चाहिँ यो कम्पनीको सेयर सबैलाई 10 किता चाहिँ सबैजनालाई पर्यो। सजिलो ज्ञान युट्युब च्यानलको तर्फबाट सबैजनालाई शुभकामना छ। अब कतिसम्म फाइदा होला भन्दाखेरि चाहिँ अहिलेको तपाईँहरूको के छ त नेप्सेमा कारोबार हुने सेयरको कुरा गर्दाखेरि चाहिँ यो सर्वसाधारण लगानीकर्ताको लागि छुट्याइएको 18,42,600 किता र वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइहरूका लागि छुट्याइएको 2,22,000 किता गरेर हाम्रो टोटल 20,64,600 किताको चाहिँ अहिले तत्काल कारोबारमा आउँछ, जुन नेप्सेमा लिस्टेड भए पछाडि। त्यो कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयरको चाहिँ कतिसम्म पुग्छ भन्दाखेरि अब यसको बुक भ्यालुको आधारमा हेर्दाखेरि चाहिँ बुक भ्यालु 102.86 पैसा छ र इपिएस -3.96 रहेको छ। अब यसको ओपनिङ रेन्ज कतिमा हुन्छ भन्दाखेरि चाहिँ यसको बुक भ्यालुको 3 गुणासम्म ओपनिङ रेन्ज हुने हुँदाखेरि हाम्रो 102.86 देखि तपाईँहरूको 308.58को बिचमा चाहिँ यसको पहिलो ओपनिङ रेन्ज तोकिनेछ। यदि तपाईँहरूलाई यो कम्पनीको चाहिँ आइपिओ परे पछाडि नेप्सेमा तपाईँहरूको लिस्टिङ हुँदाखेरि चाहिँ हाम्रो यो कम्पनीको सेयरबाट तपाईँहरूले चाहिँ थोरैमा पनि 7,000देखि तपाईँले 8,000सम्म नाफा कमाउन सक्नुहुन्छ। किन भन्दाखेरि किता पनि थोरै छ र यसको ओपनिङ प्राइस पनि राम्रै छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले 7,000देखि 8,000सम्म चाहिँ नाफा खान सकिन्छ। अब कुरा गरौँ आइपिओ चाहिँ कहिले बाँडफाँड हुँदैछ भन्दाखेरि चाहिँ शिखर पावर डेभलपमेन्ट कम्पनीको आइपिओ बाँडफाँड हुने समय यही चैतको 3 गते मङ्गलबारको दिन चाहिँ बाँडफाँड हुने भएको छ। यसले चाहिँ समय भन्ने सार्वजनिक गरेको छैन। अब कति बजे भनेर चाहिँ त्यो चाहिँ अहिलेसम्म सार्वजनिक भएको छैन। सायद यो कम्पनीको सेयर पनि हाम्रो बिहान नै बाँडफाँड हुनेछ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।